नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय श्रोतामित्र एवं दर्शकवृन्द। कार्यक्रम ढोरपाटन बहसको यो श्रृङ्खलामा छौँ तपाईँको बीचमा सामुदायिक रेडियो ढोरपाटन एफएम 104.1 मेगाहर्ज र इन्टरनेट लाइनमा रेडियो ढोरपाटन.org.np मार्फत साथ प्रसारण भइरहेको कार्यक्रम ढोरपाटन बहसलाई लिएर तपाईँको बीचमा उपस्थित छु। आवाजमा म छविलाल पाण्डे, प्रविधिमा साथ रहेको छ तिलक मल्लको। हामी विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग फरक फरक विषयमा रहेर बहस र छलफल गर्ने गर्छौं र हामीले आर्थिक, राजनैतिक, सामाजिक यो समाजमा रहने हरेक गतिविधिलाई विभिन्न व्यक्तित्वहरूसँग बहस र छलफलको माध्यमबाट निकास खोज्ने प्रयत्न गर्छौं। र आज हाम्रो बीचमा अतिथिको रूपमा हुनुहुन्छ नेपाल छन्त्याल संघका केन्द्रीय अध्यक्ष तथा ढोरपाटन भन्ने पुस्तक निर्माण भएको छ। ढोरपाटन इतिहास, समाज र अर्थ राजनीतिको सन्दर्भमा समग्र यो ढोरपाटनको विषयमा र ढोरपाटनको विगतदेखि वर्तमानको परिवेशलाई समेटेर यो पुस्तक निर्माण गरिएको छ। यो पुस्तक निर्माणमा पनि हरिचन्द छन्त्याल जो नेपाल छन्त्याल संघका अध्यक्ष हुनुहुन्छ, सम्पादकमा उजिर मगर, हरिचन्द छन्त्याल, झकेन्द्र घरती मगर र गोविन्द छन्त्याल हुनुहुन्छ। यो पुस्तक धेरैजनाले पढ्नु पनि भएको छ पक्कै पनि, र बजारमा पनि पर्याप्त रूपमा यो पुस्तक पाइन्छ। र विशेष गरी यो 1100 पृष्ठ लामो छ यो पुस्तक र यसमा धेरै विषयहरू समेटिएको छ। यसैको सन्दर्भमा रहेर आज हामी हरिचन्द छन्त्यालज्यू हाम्रो बीचमा अतिथिको रूपमा हुनुहुन्छ, उहाँसँग हामी समसामयिक विषयमा बहस र छलफल गर्नेछौँ। हरि सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। र यो रेडियो ढोरपाटन चाहिँ सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई नमस्कार सरल भन्न चाहन्छु।
यति बेला यो बागलुङको बुर्तिबाङ क्षेत्रमा आउनु भएको छ। के विगत केही समय अगाडि मात्रै यो ढोरपाटनको इतिहास, समाज र अर्थ राजनीतिको सन्दर्भमा एउटा लामो इतिहास बोकेको पुस्तक पनि प्रकाशन भयो है। यो विशेष गरी तपाईँ अलिकति अध्ययनशील र यो चासो राख्ने व्यक्ति पनि हो र सँगै एउटा टिमले चाहिँ यो पुस्तक सम्पादन गर्यो। यसको यो सम्पादन गर्नुको रहस्य, उद्देश्य अलिकति खोतलाउँला, यसलाई कसरी चाहिँ अगाडि बढ्नुभयो, कहिलेदेखि सुरुवात गर्नुभयो?
यो हामीले पुस्तक लेखनका अव्यक्त र दबिएका आवाजहरू धेरै ऐतिहासिक रूपमा थिए, जसलाई चाहिँ हामीले त्यो ऐतिहासिक रूपमा दबिएका आवाजहरूलाई र हाम्रो भोगाईहरूलाई चाहिँ बाहिर सतहमा ल्याउने यो एउटा सानो प्रयत्न मात्रै हो। र यसको यो प्रयत्न व्यक्तिगत तहमा धेरै पहिलेदेखि हाम्रो अग्रजहरूसँग पनि थियो होला, जुन कुरा हामीसँग चाहिँ पुस्तान्तरण हुन सकेन। र हामीले चाहिँ हाम्रो भोगाई पनि जिल्ला सदरमुकाम जाँदाका भोगाईहरू, हाम्रो यहाँबाट राष्ट्रिय तहमा जिल्ला तहमा चाहिँ प्रतिनिधित्वको सहभागिताको कुराहरूका भोगाईहरू हामीसँग थिए। र त्यसलाई चाहिँ हामी विशेष त ढोरपाटनमा जन्मे हुर्किएका र विभिन्न कारणले काठमाडौँ बसोबास गर्ने र ढोरपाटनको बारेमा चिन्ता र चासो राख्ने सम्पूर्ण सहभागीहरूको प्रयत्नबाट यो काम चाहिँ गरौँ भनेर चाहिँ 2079 सालमा हामीले यसको थालनी गऱ्यौँ। र पहिले त हामीले चाहिँ कसरी काम गर्ने भनेर यसको खाकामै लामो समय हामीले बहस र छलफल गऱ्यौँ। र 2079 चैतको 18 गते एउटा सानो टिम चाहिँ अनौपचारिक टिम चाहिँ ढोरपाटन सरोकार समाज काठमाडौँ चाहिँ गठन गर्यौँ। र त्यो गठन गरिसकेपछि अब त्यसमा चाहिँ हामीले विशेष त यो ढोरपाटन क्षेत्रको चाहिँ इतिहासलाई उजागर गरौँ सबैभन्दा पहिलो काम, र यो चाहिँ संयन्त्र बनाउने चाहिँ अभ्यास पहिले पनि भएको थियो र त्यो चाहिँ सफल हुन सकेको थिएन। त्यसैले यसलाई कामबाट चाहिँ सफल बनाउने र यसलाई चाहिँ अगाडि जाउँ भन्ने सन्दर्भमा यो ढोरपाटन इतिहास समाज र अर्थ राजनीतिक पुस्तकबाट चाहिँ हामीले कार्य थालनी गरेका हौँ। र यो चाहिँ कार्यथालनी गर्दाखेरि हामीले थुप्रै चुनौतीहरू पनि हामीले चाहिँ आंकलन गरेका थियौँ, जुन कुरा हामीले चाहिँ त्यसलाई चाहिँ सामना गर्दै गएको हो। र यसरी यो ढोरपाटन
यो हेर्दै गर्दाखेरि विगत धेरै पहिलेको इतिहासलाई पनि कोट्याउने प्रयास गरिएको छ होइन। कतिपय तथ्य चाहिँ प्रमाणित भएको छ, कतिपय चाहिँ यो हो कि भन्ने आकलन सहितको पनि निकाल्नु भएको छ र पछिल्लो पिँढीलाई, पछिल्लो पुस्तालाई चाहिँ यो रहेछ है भन्ने कुरा सिकाउनका निम्ति पनि यो पुस्तकले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो कि भन्ने लाग्यो मलाई। यो 3 वर्षको पिरियडमा केही व्यक्तिहरूद्वारा एउटा सङ्घर्ष गरेर पुस्तक निर्माण गर्नुभयो। ठ्याक्कै उद्देश्य चाहिँ यो विगतलाई कोट्याउनको निम्ति हो त?
हो, किनभने एउटा भनाइ छ, एभ्रिथिङ हेज ए हिस्ट्री, होइन? प्रत्येक वस्तुको इतिहास हुन्छ। अहिले तपाईँ र म यहाँ बोलिरहेका छौँ, तपाईँको व्यक्तिगत जीवन पनि छ, मेरो व्यक्तिगत जीवन पनि छ, र यो ढोरपाटनमा बसोबास गर्ने प्रत्येक त ढोरपाटनवासीको चाहिँ जीवनी छ। त्यो जीवनीले चाहिँ हाम्रो समाजको इतिहास बोक्छ र समाजको इतिहास नबोकेसम्म त्यो चाहिँ यहाँका ढोरपाटनवासीको आचार व्यवहार विचार उहाँहरूको अभिव्यक्ति चाहिँ को बारेमा हामीले थाहा पाउन सक्दैनौँ। त्यसैले इतिहास अध्ययन गरेर इतिहासले यहाँको सामाजिक सम्बन्धले यहाँको संस्कृतिले ती अभिव्यक्ति विचार आनी बानीलाई चाहिँ व्यक्त गर्छ र त्यो आनी बानीको अनि त्यो व्यक्तिको जीवनी बिना चाहिँ हामीले इतिहास थाहा पाउन पनि सक्दैनौँ। त्यसैले प्रत्येक चिजको इतिहास भएको हुनाले अहिलेसम्म चाहिँ जे जति इतिहासहरू नेपालमा लेखे ती राजा महाराजाका राज्य केन्द्रित अनि त्यो बागलुङ यहीँ हाम्रो सन्दर्भमा कुरा गर्दा जिल्लाको सन्दर्भमा गर्दाखेरि पहिलेको चाहिँ पञ्चायतकालको चाहिँ अञ्चलको सन्दर्भमा कुरा गर्दा बागलुङको वरिपरि भएर लेखे, किनभने बागलुङ अञ्चल सदरमुकाम थियो, बागलुङ जिल्ला सदरमुकाम थियो। तर हाम्रो बुवाहरूले यहाँदेखि बुटोलसम्म, यहाँदेखि छार्का भोटसँग, यहाँदेखि मुस्ताङ भोटसँग नुन बोकेका ती पाइलाहरूमा इतिहास थिए, तर ती इतिहासहरू लेखिँदैनन्। त्यसैले हामीले त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ 1100 शताब्दीतिर 12औं शताब्दीतिर भएका भुजी यो निसी भुजी तमान हामीले यो कन्सेप्ट विशेष त 14 निसी 15 भुजी 8 गाउँ तमान 700 थाक भनेर जुन चाहिँ हाम्रो पुर्खाबाट हामीले सिक्यौँ त्यसलाई चाहिँ उजागर गरेर नयाँ पुस्तालाई हाम्रो हिजो के थियो भन्ने कुराहरू चाहिँ यो ज्ञान होस् र त्यो पुस्तान्तरण होस् भन्ने उद्देश्यले नै यो पुस्तक चाहिँ यो रूपमा चाहिँ अहिले चाहिँ प्रकाशन भएको।
करिब 3 वर्ष लगाएर पुस्तक निर्माण भयो, प्रकाशन पनि भयो होइन। अब देशव्यापी रूपमा चाहिँ यो पुस्तकहरू वितरण पनि भइरहेको अवस्था छ। यो पुस्तक निर्माण गरिसकेपछि अथवा गर्दै गर्दाको चुनौतीहरू चाहिँ यहाँलाई कस्तो थियो?
पहिलो कुरा त यो पुस्तक तयार गर्ने क्रममा हामीलाई चाहिँ अलिकति सूचनाको अभावको चुनौतीहरू थिए, हामीले भोग्यौँ पनि र यो पुस्तकमा त्यो अभावहरू देखिन्छ। किन भन्दाखेरि हाम्रो अग्रजसँग जे ज्ञान थियो, जे चाहिँ अनुभव थियो, उहाँहरू चाहिँ बितेपछि उहाँहरूसँगै त्यो कुरा गयो। दोस्रो कुरा चाहिँ हामी यो अहिलेको यो चाहिँ पछिल्लो चरणको जुन टेक्नोलोजीको चाहिँ विकास हो, जुन परिवर्तन हो, त्यसले गर्दा हाम्रो पठन संस्कृति कम हुँदै गएको अवस्थामा हामीले फेरि यो पठन संस्कृतिलाई स्थापित गर्न सकिन्छ कि यो फर्ममा निकालेपछि केही गाह्रो हुन्छ कि भन्ने चाहिँ चुनौतीहरू चाहिँ हामीले सबैभन्दा पहिले भोग्यौँ। सँगसँगै हामीसँग एकताको अभाव थियो, किनभने काठमाडौँमा मात्र होइन, बुटोलमा, त्यसपछि नारायणगढमा हाम्रो मान्छे गयो, त्यो बिचमा पनि हामीले एकता गर्न सकिँदैन कि भन्ने थियो। तैपनि केही प्रयत्नहरू चाहिँ हामीले गऱ्यौँ। जति चाहिँ हामीले प्रयत्न गऱ्यौँ त्यो आफैमा पर्याप्त चाहिँ छैन, होइन। त्यस कारणले हामीले केही चुनौतीहरू स्वाभाविक रूपमा भोग्यौँ र प्रमुख चुनौती त हामीलाई सूचनाको अभाव नै भयो। किनभने मैले यो बुर्तिवाङको विगत र वर्तमान लेख्ने क्रममा यो बुर्तिवाङमा बसोबास कहिले सुरु भयो भने ठ्याक्कै चाहिँ बोल्ने दस्तावेजहरूको हामीले अभाव पायौँ। तर पनि
अब बुर्तिवाङकै कुरा गर्ने हो भने बुर्तिवाङलाई 3 तरिकाले चाहिँ परिभाषित गरेको देखियो। अब फरक फरक व्यक्तिले फरक फरक तरिकाले यसलाई विश्लेषण गर्नुभएको छ। ठ्याक्कै चाहिँ अन्तिम निष्कर्षमा पुग्न सकेको पनि त्यहाँ देखिएन होइन। यी कुराले गर्दाखेरि केही चुनौती चाहिँ पक्कै भयो भनेर मलाई लागेको पनि हो।
हजुर हो, स्वाभाविक हो, किनभने बुर्तिवाङमा चाहिँ मानव बस्ती कसरी विकास भयो भन्ने कुरामा हामीले विभिन्न व्यक्तिहरूको भनाइ र विभिन्न दस्तावेजहरूबाट हेर्दाखेरि यो धेरै लामो छैन, 160-70 वर्ष अथवा 150 वर्ष यतिको बीचबाट चाहिँ यो चाहिँ विकास भएको देखिन्छ। 2007 सालसम्म, सरी 2000 सम्म आइपुग्दा, जसलाई हामी 100 साल भन्छौँ, त्यति बेला आइसक्दा जम्मा यहाँ चाहिँ 4-5 घरधुरी चाहिँ त्यो बसोबास देखिन्छ भने माथि झिङ्गलबारीमा चाहिँ बुवाङबाट आएका दलितहरूको चाहिँ बसोबास देखिन्छ। होइन, त्योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ सबै चाहिँ औलो लाग्छ भनेर यहाँका मान्छे माथि भव्यता जाने, माथि कुथाप्रा जाने, बर्खाको समयमा हिउँदको समयमा यहाँ चाहिँ बजारको चहलपहल गर्ने चाहिँ भएको चाहिँ इतिहास देखिन्छ। तर त्यो 200 वर्ष अगाडि अथवा 150 वर्ष अगाडि यहाँ कस्तो थियो भन्ने हामीलाई सूचनाको अभाव छ। र पहिलेको चाहिँ भनाइ र यहाँको अवस्थालाई हेर्दाखेरि यहाँ पहिलेको कितहरू पाइन्थ्यो भन्दा यहाँ व्यापार भएको हुनुपर्छ। यो चाहिँ हाम्रो त यहाँ चाहिँ प्रशस्त यो वरिपरि तामा खाने, सिसा खाने अनि फलाम खाने खनेको हुनाले यहाँ आएर गाल्ने, यहाँबाट व्यापार गर्ने चाहिँ काम चाहिँ भएको चाहिँ अनुमान गर्न सकिन्छ। यस्ता सूचनाहरू यहाँ चाहिँ समावेश भएको छ। र कतिपय सूचनाहरूको चाहिँ अभावमा चाहिँ जुन कुरा तपाईँले भने जस्तो अब यो बुर्तिवाङै नामाकरण कसरी भयो भन्दा एउटा त मगर भाषामा चाहिँ भएको देखिन्छ, अर्को चाहिँ यहाँका यो भूमि चाहिँ राजाले वीरता दिएको हुनाले यो चाहिँ वीरताबाट यो चाहिँ बुर्तिवाङ भयो, किनभने वीरता अनि त्यसपछि बाङ भनेको मगर भाषामा चौर भनेर बुर्तिवाङ भयो भन्ने चाहिँ भनाइ छ। अब तर हेर्दाखेरि फेरि पारीतिर सेरा फाँट पनि छ। सेरा भनेको दुईवटा अर्थ लाग्छ, एउटा त सेराल मगरहरू आएर बसेको हुनाले सेरा भन्ने कुरा, र अर्को चाहिँ सेरा भनेको राजदरबारलाई आवश्यक पर्ने खाद्यान्नहरू उत्पादन गरेर त्यहाँको उत्पादन राजालाई पुर्याउने चाहिँ गरिलो खेतहरूलाई चाहिँ सेरा भन्ने चलन छ। जुन कुरा चाहिँ रुकुममा पनि सेरा छ, उता पर्वत स्याङ्जा तनहुँमा गयो भने सेरा फाँटहरू प्रशस्त छन्। त्यसैले कतै यो राजालाई पठाउने चाहिँ यो जमिन उत्पादन गर्ने जमिनको रूपमा त सेरा भएको कि भन्ने छ, तर पुष्टि गर्ने आधारहरू हामीले भेटेनौँ। त्यस कारणले गर्दा बुर्तिवाङलाई फरक फरक दृष्टिकोणले व्याख्या गर्ने चाहिँ देखिएको छ र त्यो तीनवटै कुरालाई हामीले पुस्तकमा समावेश गरेका छौँ।
अब यो ढोरपाटनको अवस्था, त्यहाँको पर्यटन होइन, यो पर्यटनलाई पनि जोडिएको छ र यहाँको भोलि स्थानीय तहले पनि धेरै कुरा चाहिँ लिएर यसलाई चाहिँ अगाडि बढ्न सक्छ कि भन्ने मलाई लागेको कुरा। जस्तो कृषिबाटै यो क्षेत्रको चाहिँ विकास भयो अथवा पहिलेका व्यक्तिहरूले चाहिँ कृषि नै गर्नुहुन्थ्यो भन्ने सन्देश पनि छ। र यहाँ विशेष गरी बाहुल्यता एउटा जनजाति समुदाय, मगर समुदाय र त्यसपछि चाहिँ दलित समुदायको बाहुल्यताबाट चाहिँ सुरु भएको भन्ने कुरा इतिहास खोतल्दै जाँदाखेरि पाइयो। अब ठ्याक्कै भन्दै गर्दाखेरि ढोरपाटन प्रचुर सम्भावना बोकेको ठाउँ पनि हो। तपाईँहरू ढोरपाटनको विभिन्न ठाउँमा गएर पनि दृश्य अवलोकन गरेर त्यहाँको चाहिँ तथ्यगत वस्तुस्थिति पनि लिनुभयो होइन, त्यहाँका व्यक्तिहरूसँगका कुराहरू। यो क्षेत्रलाई खोतल्दै गर्दाखेरि यहाँको सम्भावनालाई चाहिँ तपाईँले कसरी लिनुभयो, अलिकति चाहिँ प्रश्न पार्नु।
यहाँ चाहिँ हामीले यो लेखकहरू हामी थुप्रै छौँ, 25 जना जति लेखकहरूले लेखेका छौँ। हाम्रो 55-56 वटा लेखहरू समावेश छ। यो सबैलाई हेर्दा र यहाँका समुदाय अथवा म पनि यहीँ जन्मेको, यो सम्पादक टिम पनि यहीँ जन्मेको, अनि त्यसरी लेखकहरू पनि यहीँ जन्मे हुर्केको हुनाले हामीले प्रचुर सम्भावना देख्छौँ कि ढोरपाटनमा। ढोरपाटनमा के भने एउटा त अब हामीले चाहिँ प्राकृतिक सुन्दरतालाई, यहाँको चाहिँ जडीबुटीदेखि लिएर यहाँको चाहिँ जैविक विविधता होइन, यो यहाँको पानीका स्रोतहरूलाई हेर्दाखेरि एकदमै सम्भावना छ। तर त्यो सम्भावनालाई चाहिँ यथार्थमा परिणत गर्नको लागि थुप्रै चुनौतीहरू चाहिँ हामीले देखेका छौँ। एउटा त हाम्रो नीतिगत चुनौती नै छ। जस्तै उदाहरणको रूपमा ढोरपाटन सार्वजनिक के अरे चाहिँ सडक बन्न थालेको कति वर्ष भयो घोषणा गरेको, ठेक्का पनि हुन्छ, अहिलेसम्म ढोरपाटन जाने पर्यटकहरूलाई चाहिँ राम्रो चाहिँ यातायातको सुविधा अथवा बाटोको सुविधा दिन सकेको छैन। इभन हामी यो पुस्तकको सन्दर्भमा सूचना सङ्कलनको लागि चाहिँ एकपटक ढोरपाटन पुगाउनु भनेर 2080 सालको कार्तिक 10 गते हामी जाँदै गर्दाखेरि ढोरपाटनको देउरालीमा हामी दुर्घटनामा पऱ्यौँ। किन दुर्घटनामा पऱ्यौँ भन्दाखेरि त्यो बाटो राम्रो थिएन। बाटो राम्रो नभएपछि हामी दुर्घटनामा पर्नु पर्यो। सायद बाटो राम्रो भएको भए त हामी दुर्घटनामा पर्ने थिएनौँ। अब यो आफैमा के हो त भन्दा राज्यको नीति चाहिँ आफैमा चुनौती भयो। यदि चाहिँ त्यो ठेकेदारलाई राम्ररी चाहिँ काम नगरे बापत केही सजाय दिनुपर्ने, राम्रो काम गरे केही चाहिँ पुरस्कृत गर्ने व्यवस्था भएको भए त्यो बन्थ्यो होला। त्यसैले हामीले चाहिँ एउटा नीतिगत चुनौती हामीले यहाँ देख्छौँ। अर्को कुरा चाहिँ यहाँको चाहिँ स्रोतलाई पहिचान गर्ने चाहिँ पहिचान गर्न नसक्नु अर्को चाहिँ एउटा हाम्रो चुनौती रूपमा रहेको छ। जस्तै यहाँको प्राकृतिक स्रोत सम्पदा, अनि त्यसपछि जैविक विविधता, यहाँको संस्कृति, यहाँको हाम्रो समुदायको चाहिँ आफ्नो आफ्नो संस्कृतिहरू छन्, आफ्नो आफ्नो आस्थाका छन्, आफ्नो आफ्नो प्रणालीहरू छन्। जस्तै योभन्दा अगाडि तपाईँको पञ्चायत कालसम्म पनि यहाँका बाटाघाटाहरू यहाँको समुदायहरूले चाहिँ आफै सफा गर्थे, चौपारी चिनोहरू गर्थे। त्यो चौपारी चिनोहरूसँग यहाँको समुदायको भावनात्मक सम्बन्ध, आध्यात्मिक सम्बन्धहरू चाहिँ गाँसेका थिए, मठ मन्दिरहरू थिए। ती कुराहरू अहिले विकासका नाममाहरू अहिले चाहिँ यहाँबाट ढोरपाटन जाँदा कहीँ पनि अब बिसौनाहरू भेटिँदैनन्। के भने विकाससँगै चाहिँ हामीले त्यसलाई चाहिँ हामीले जोगाउन सकेनौँ होइन। त्यसैले यी कुराहरूलाई पहिचान गर्न सक्यो भने पक्कै पनि यहाँलाई चाहिँ हामीले चाहिँ यो ढोरपाटनलाई चाहिँ अगाडि बढाउन सक्छौँ। सँगसँगै चाहिँ एकदम भर्जिन ल्यान्ड हो, त्यो भर्जिन ल्यान्डलाई, यो ढोरपाटन एकदम भर्जिन ल्यान्ड हो, त्यो भर्जिन ल्यान्डलाई हामीले कसरी त्यो रिसेटल गर्न सकिन्छ अथवा त्यसलाई कसरी प्लान गर्न सकिन्छ भनेर हामीले चाहिँ प्लान गर्न नसक्नु पनि अर्को एउटा चाहिँ हाम्रो कमजोरी सँगसँगै त्यो चुनौती पनि हो। किन भन्दाखेरि जसरी गरे पनि विकास हो होइन, जसरी अब जति वर्ष लगाएर गरे पनि विकास हो भन्नेले चाहिँ हामीलाई चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढ्नबाट त्यसले रोकेको छ होइन। त्यस कारणले गर्दा हामीले यहाँ चाहिँ सम्भावना उत्तिकै छ। हेर्नुहोस्, यहाँ नाउर भेटिन्छ, यहाँ डाँफे भेटिन्छ, यहाँ मुनाल भेटिन्छ, तपाईँको यहाँ चाहिँ बाँसो भेटिन्छ, हरेक प्रकारका चाहिँ जीवजन्तुदेखि लिएर यार्सा गुम्बादेखि लिएर तपाईँको सुल्ठे अमिलोदेखि लिएर भोजपत्र, जसलाई चाहिँ पहिले चाहिँ कागज लेख्नेदेखि लिएर कपडा बनाएर लगाउने चाहिँ अभ्याससम्म थियो, अहिले ती सबै लोप हुँदै गए। अर्कोतिर चाहिँ त्यो अभ्यासहरू वस्तुहरू छन्, कति वस्तुहरू अथवा चाहिँ ती स्रोतहरू चाहिँ लोप भएर गए। यो थुप्रै कुराहरूलाई चाहिँ उजागर गर्न सकिन्छ र यो पुस्तकले अहिले यहाँको इतिहासलाई बढी जोड दिएको, यहाँको समाजलाई बढी जोड दिएको र हाम्रो अग्रजहरूको स्मरण र स्मृतिलाई हामीले बढी जोड दिएको हुनाले यो पर्यटनको क्षेत्रलाई, यहाँको संस्कृतिको क्षेत्रलाई हामीले पुस्तकमा समावेश गर्न पनि सकेका छैनौँ। त्यसैले यहाँ हेर्दाखेरि थुप्रै चाहिँ सम्भावना छन्, ती सम्भावनालाई उजागर गर्न पनि त्यतिकै चुनौती छन्, त्यो चुनौतीलाई सामना गर्न सकिन्छ। यसको लागि विशेष राज्यले नै चाहिँ यसलाई पहल गर्न जरुरी छ। किनभने हामीले राज्यको ढुकुटीमा पैसा राखिसकेपछि त्यसको स्रोत पनि हामीले पाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग दाबी हो र यसरी हामी काम गर्न सक्छौँ।
विभिन्न कालखण्डमा विभिन्न समयमा चाहिँ यो समाजलाई चाहिँ अगाडि बढाउनका निम्ति योगदान गर्नुभएका व्यक्तित्वहरूको लेखहरूलाई पनि यहाँहरूले प्राथमिकता दिनुभएको छ र ठाउँहरूको कुरा अब यो पञ्चायतकालदेखि होइन यो विभिन्न क्षेत्रमा चाहिँ राजाहरू बस्दै गर्दाका कुरालाई दस्तावेजको रूपमा चाहिँ राख्नुभयो। यो हुँदै गर्दाखेरि यो पछिल्लो जेनेरेसन विगतलाई चाहिँ कोट्याउन चाहँदैन भनेको धेरै कुरा चाहिँ सम्भावना हुँदाहुँदै धेरै कुराहरू चाहिँ यहाँको तपाईँले भने जस्तै सम्भावनाको हामीले खोजी गर्नतिर नलागिकन बाहिरी आयातीतिर चाहिँ लागेको परिवेश देखिन्छ होइन। यसलाई अलिकति न्यूनीकरणका निम्ति अथवा यहाँको सम्भावनालाई चाहिँ उजागर गर्नका निम्ति यहाँको भूमिका आगामी दिनमा चाहिँ कस्तो रहन्छ?
यो हाम्रो चाहिँ विशेष त यो हामी चाहिँ ढोरपाटन सरोकार समाज काठमाडौँले हामीले के चाहेको छौँ भने यो ज्ञान मैले अगाडि पनि भने एभ्रिथिङ has a history. जब इतिहास बुझिँदैन तबसम्म हाम्रो समाजलाई अगाडि बढाउन सकिँदैन र हिजोको दिनमा भएका कमी कमजोरीलाई सच्याएर अगाडि हामी बढ्न सक्दैनौँ। त्यस कारणले त्यो हिजोको दिन अथवा भएका गल्ती कमजोरीहरूलाई सच्याउनको लागि पनि इतिहास जान्न जरुरी छ र त्यो समाजलाई अगाडि बढाउन जरुरी छ। त्यस कारणले हामीले के चाहेका छौँ भने यहाँको इतिहासलाई पुस्तान्तरण गर्ने हामीले अपिल पनि के गर्न चाहन्छौँ भने ढोरपाटन इतिहास समाज र अर्थ राजनीति पुस्तक एकपटक सबै चाहिँ श्रोताहरूले यहाँको ढोरपाटनवासीहरूले चाहिँ अध्ययन गर्नुहोस् र आफ्नो घरमा राखिदिनुहोस् र हाम्रो छोराछोरीले यो भनिदिनुहोस् कि हाम्रो हिजो यो थियो, हिजो हामीलाई राज्यले यो नजरले हेरेको थियो, त्योभन्दा पहिले हाम्रो इतिहास यो थियो, हामी यसरी ग्रुमिङ भएर अहिले चाहिँ बुर्तिवाङ एउटा केन्द्र भएर बस्छ, अहिले चाहिँ इलाका प्रशासन कार्यालयहरू यहाँ छन्, सेक्युरिटी फोर्सहरू यहाँ छन्, त्यो सँगसँगै हाम्रो ढोरपाटन शिकार आरक्षण पनि स्थापना भएको छ। त्यसको सामाजिक, आर्थिक, शैक्षिक चाहिँ प्रभाव आफ्नो ठाउँमा होला, त्यो विश्लेषण गर्न भविष्य दिनमा सकौँला अथवा प्रयत्न गरौँला होइन। तर यो चाहिँ हामीले विगतको यो बच्चा जुन अहिलेको जेनेरेसन छ त्यो जेनेरेसनलाई यो अभ्यासमा र यसलाई डिजिटलाइज माध्यमबाट पनि लैजान सकिन्छ, हामीले त्यो पनि सोचिराखेका छौँ। र यसलाई चाहिँ भाषा अनुवादको कुरा पनि आइराखेको छ, किनभने विदेशमा बस्ने अहिलेको बच्चाहरू जुन बोर्डिङमा पढिराखेको छ, हाम्रो नेपाली भाषामा लेखेको कुरा बोलिराखेको छ, तर लेखेको कुरा त्यसलाई कसरी चाहिँ ग्रहण गर्ने होइन, त्यसलाई चाहिँ कसरी कन्सेप्चुअली अवधारणागत रूपमा त्यसलाई कसरी ग्रहण गर्ने भन्ने समस्याहरू पनि छ। त्यस कारणले गर्दा यसलाई डिजिटलाइज माध्यमबाट पनि लैजाने र अब हाम्रो चाहिँ अहिलेको टेक्नोलोजीलाई अब युट्युब, फेसबुक होइन, हरेक ऊबाट भाइबर हरेकबाट चाहिँ हामीले यसलाई प्रचार प्रसार गर्न सकिन्छ कि भनेर हामी त्यो प्रयत्न छलफलमा चाहिँ छौँ। र यतितिर हाम्रो बढी जोड हुनेछ, जसले गर्दा पुरानो पुस्ताले राखेको इतिहास र त्यसमा भएका कमी कमजोरीलाई नयाँ पुस्ताले चाहिँ सिकाइ ग्रहण गरी अब नयाँ बाटो तय गर्न चाहिँ सजिलो हुनेछ भन्ने हाम्रो चाहिँ योजना।
गराउनका निम्ति पनि जस्तो ढोरपाटनमा नौथर जातिहरूको चाहिँ बाहुल्यता बसोबास छ भनौँ न, यो विशेष गरी वडा नम्बर 6, 7, 8 मा चाहिँ बढी छ होइन। यसलाई अलिकति समेटिन कि अलिकति कोट्याइन कि भन्ने चाहिँ कता कता थियो, यसलाई कसरी चाहिँ जिनुहुन्छ तपाईँले?
त्यो नौथर समुदायको चाहिँ हामीले उहाँहरूको चाहिँ पहिचानको सन्दर्भमा केही चाहिँ द्विविधाहरू अद्यापि छन् होइन। किनभने अहिलेसम्मको अध्ययन र उहाँहरू सूचनादाताहरूको चाहिँ सूचना र हामीले अवलोकन गर्दाखेरि ढोरपाटनमा बसोबास गर्ने नौथर समुदायहरू भिन्न पहिचान भएका समुदायहरू होइन। अब त्यो समुदायको चाहिँ आफ्नै चाहिँ प्रणालीहरू छन्, आफ्नै सम्बन्धहरू छन् र उहाँहरूको इतिहास छुट्टै छ। अब कसैले उहाँहरूलाई मतुवाली खस भनेको छ र कतिपय चाहिँ सूचनादाताहरूले आफै समुदायले पनि भन्नुभएको छ र विशेष त नौवटा थरहरू भएको हुनाले उहाँहरूलाई नौथर भनेको एउटा समूह हो, एउटा समुदाय, एउटा सामाजिक इकाइ हो र यहाँका चाहिँ मगर, छन्त्याल, दलित अनि खस, आर्य सबैले त्यो रूपमा चाहिँ हामीले चिन्छौँ र बुझ्छौँ होइन। तर चाहिँ विभिन्न कारणले यो सामाजिक सम्बन्धको कारणले, सांस्कृतिक प्रभावको कारणले, हाम्रो रोजगारीको कारणले, यो त रोजगारी भनेर राज्यको नीतिसँग जोडिएको कारणले गर्दा अहिले एउटा खस मतुवालीको अवधारणा छ, एउटा आदिवासी र अल्पसंख्यक।